हिजो हामीले के सिकेका थियौँ भन्दाखेरि महिला नेतृत्व कार्यक्रम अन्तर्गत परिचयात्मक कार्यक्रम के गरेका थियौँ भन्दाखेरि फोटोसहित एक अर्कालाई चिन्ने मौका पाइयो हो कि होइन? अनि अर्को कुरा के थाहा पाइयो भन्दाखेरि जति सक्दो समयको के गर्नु पर्यो, सदुपयोग गर्नु पर्यो। जसले चाहिँ समयको सदुपयोग गर्छ भाग्य पनि उसकै के भन्छ, दाहिने हुन्छ भन्छ नि, हो त्यस्तै भएको छ। अनि हामीले चाहिँ 6-6 जनाको समूह निर्माण गरेको थियौँ कि होइन? समूह निर्माण गरेर चाहिँ कस्तो गरेका थियौँ, आफ्नो इच्छा अनुसारको व्यक्ति आफूले चाहे इच्छा अनुसारको व्यक्ति राखेको हुनाले के भएको थियो, आफूले जस्तो चाहेको थियो त्यस्तै खालको समूह निर्माण भएको थियो। ल यो दुई तिनवटा पोइन्टहरू चाहिँ मैले चाहिँ मेमोराइज गराइदिएँ। ल दिपा भन त तिमीले हिजो के बुझ्यौ आएर यहाँ?
हिजो मैले बुझेका कुराहरू यी हुन्। जसले दिन रात नभनी काम गर्छ त्यसको भाग्यले साथ दिन्छ। एउटा अर्को समुदायमा भएका निरक्षर महिलालाई कसरी साक्षर बनाउन सक्छौँ? अर्को सामाजिक नक्साबाट समुदायका विभिन्न विषयको तथ्याङ्क विश्लेषण गर्न सजिलो हुन्छ।
हिजो हामीले पढेको अनुसार चाहिँ मैले बुझेको हामीलाई जिम्मेवारी र भूमिका धेरै हुन्छ भन्ने कुरा पनि थाहा पायौँ। अनि एउटा अर्को गल्तीहरू धेरै हुन्छन्, तर प्रत्येकचोटि त्यही गल्ती दोहोऱ्याउनु झन् ठुलो गल्ती हो भन्ने कुरा पनि थाहा भयो। गरिब तथा सीमान्तकृत महिलालाई समान सहभागिता गराई महिलालाई नेतृत्व स्थानसम्म पुर्याउन ठुलो सहयोग गरियो भन्ने पनि थाहा भयो।
कुनै पनि काममा हात हालेपछि बिचैमा नछोडौँ, जस्तो परिस्थितिमा पनि साथ दिउँ। असम्भव भन्ने कुनै पनि कुरा हुँदैन, सबै कुराको सम्भव छ, तर सचेत भएर गरौँ।
ल यो महिला नेतृत्व कार्यक्रम चाहिँ 7 दिनको हुन्छ होइन। हिजो हामीले चाहिँ के के सिक्यौँ, के कति के सिकाइ भयो त्यो कुराहरू मैले पनि सरसर्ती दुई तिनवटा पोइन्ट भनिदिएँ र तपाईँहरूको पोइन्ट पनि धेरै राम्रो छ होइन। अब यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि आफै त्यहाँबाट चाहिँ पेस गर्छौँ। आउनुहोस् त।
सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू रेडियोको छेउमा हो। आज पनि बाल कार्यक्रम लिएर तिमीहरूलाई मनपर्ने कुराहरू लिएर चाहिँ म उपस्थित भइसकेको छु। म तिमीहरूकै दाजु केदार आचार्य र तिमीहरू जस्तै साना साना भाइ बहिनीहरू आज मेरो रेडियोको स्टेसनमा हुनुहुन्छ, स्टुडियोमा हुनुहुन्छ र उहाँहरूसँग छन् हाम्रो भाइ बहिनीहरूसँग चाहिँ म केही कुराहरू गर्छु र उहाँहरूले सिकेका कुराहरू तपाईँहरूलाई पनि सुनाउँछु। त्यही भएर प्यारा भाइ बहिनीहरू रेडियोको छेउमा बस। पूर्व परीक्षा को कुरा हिजो सिकेका थियौँ हामीले। सुनिता, ल तिमी भन त पूर्व परीक्षाबाट के सिक्यौ तिमीले?
प्रत्येक क्रियाकलापपछि परीक्षा हुन्छ भन्ने कुरा सिकेँ।
राम्रो, गुड। सुशीला, तिमीले परिचय कार्यक्रमबाट के सिक्यौ?
एक अर्कामा परिचित हुन पायौँ भन्ने सिक्यौँ सर।
हो, ल धन्यवाद। अनि सुनिता बल, तिमीले के सिक्यौ भन त? समयको तालिका बनाएर जुन हामीले काम गरेका थियौँ हिजो, के सिक्यौ त्यसबाट?
सर, मैले चाहिँ समयको तालिका भन्ने विषय शीर्षकमा चाहिँ समयको महत्त्वलाई ध्यानमा राखी कार्यतालिका बनाउन पर्ने बुझेँ सर।
सबैले राम्रो कुरा सिकेछौ र धेरै धेरै धन्यवाद। र रेडियो सुनेर बसेका भाइ बहिनीहरूलाई पनि यसबाट के थप जानकारी भयो होला भन्ने मैले आशा गरेको छु। र प्यारा प्यारा भाइ बहिनीहरू, आजको लागि यो कार्यक्रम यहीँ सकिन्छ। अर्को साता फेरि हामी यही समयमा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ भाइ बहिनीहरूबाट म बिदा हुन्छु। ल भाइ बहिनीहरू, सधैँ खुसी भएर बस ल। नमस्ते।
नमस्ते।
यहाँ सबैजनालाई नमस्ते भन्न चाहन्छु है। हामीले हिजो तालिममा सिकेका विषयवस्तुहरूलाई हामीले हाम्रो सपना समूहले एउटा पुस्तक बनाएका छौँ। त्यो पुस्तकको लागि आज हामीले विमोचन कार्यक्रम राखेका छौँ। त्यो पुस्तक विमोचन कार्यक्रममा फेरि पनि यहाँहरूलाई स्वागत छ, के अरे स्वागत गर्दै म त्यो उक्त कार्यक्रम चाहिँ अब सुरुवात गर्नतिर लाग्दैछु। कार्यक्रमको सुरुवातमा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो सपना समूहको टिम लिडर सुभद्रा पुडासैनीज्यूलाई सभाध्यक्षताका आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस आजको सपना समूहले तयार पारेको पुस्तक विमोचन कार्यक्रमको आदरणीय महत्त्वपूर्ण व्यक्ति हामीले ल्याएका छौँ, जो उहाँ हुनुहुन्छ मकवानपुर क्षेत्र नम्बर 5 का महिला सभासद श्री पार्वती पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ आएर बसिदिनु होला। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि जुना लामाज्यू, जुन हाम्रो सपना समूहकै सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चुनमाया लोनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी पत्रकारज्यूहरूलाई पनि सम्बन्धित ठाउँमा चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ लेखक के अरे सपना समूहले तयार पारिएको हो। यो किताब तयार पारेर लेखेको हो। यो किताब चाहिँ एकदम राम्रोको साथै यहाँ धेरै ज्ञानवर्धक कुराहरू समावेश गरिएको छ।
जल्दी करो, जल्दी करो, जल्दी करो,
छिटो छिटो, जित्नै पर्छ, जित्नै पर्छ।
ओहो, को हाम्रै गाउँको साथीहरू जस्तो लाग्छ। अरे साथीहरू सुशीलाहरूको, तपाईँहरू कताबाट आउनुभएको?
यतै चौतारीमा बस्नु न एकछिन। बस्ने हो र?
तपाईँहरू तिनजना चाहिँ आज कहाँबाट आउनुभएको?
तालिम थियो, तालिमबाट आएको।
रिफ्लेक्ट तालिम। रिफ्लेक्ट तालिमबाट तालिम सिकेर आउनुभएको हो तपाईँहरू? आफू त घाँस दाउरामै व्यस्त छ, अनि रिफ्लेक्ट के हो, रिफ्लेक्टले कस्तो कामहरू गर्छ, योहरूमा विस्तृत रूपमा तपाईँहरूबाट म जानकारी पाउन सक्छु होला।
सकिन्छ।
के हो त रिफ्लेक्ट? तपाईँहरूले आज के के सिकेर आउनुभयो है, त्यो सिकाइ चाहिँ मैले सुन्न सक्छु।
के हो म भनिदिन्छु है त। सुसप्त अवस्थामा रहेको चेतनालाई जगाउँदै फ्रेरेको सिद्धान्तअनुसार स्थानीय सामुदायिक विधिलाई प्रयोग गर्दै साक्षरताको माध्यमद्वारा सशक्तिकरण गर्ने प्रक्रियालाई नै